भर्खरै कक्षा 12 को एक्जाम सकेर बस्नुभएका भाइ बहिनीहरूमा नमस्ते। आज हामी आइओई रिलेटेड केही इन्फर्मेसन र यसको तयारी कसरी गर्ने भनेर तपाईहरुमा यो भिडियो लिएर आएका छौँ। आइओईको इन्ट्रोडक्सनको कुरा गर्नु पर्दाखेरि यो त्रिभुवन युनिभर्सिटी अन्तर्गत पर्छ र जसमा 5वटा कन्स्टिट्युसनल क्याम्पस र गभर्नमेन्टल क्याम्पस छन् र 10वटा प्राइभेट एफिलिएटेड कलेजहरू छन्। केही वर्षमा डोटी र दाङमा सरकारी क्याम्पस थप्ने योजना रहेको छ। सरकारी क्याम्पस अथवा कन्स्टिट्युसनल क्याम्पसको कुरा गर्नु पर्दाखेरि पुल्चोक, थापाथली, डब्लुआरसी पश्चिमाञ्चल, इआरसी पूर्वाञ्चल र चितवन इन्जिनियरिङ कलेज रहेका छन्। पुल्चोक क्याम्पसको केही दृश्यहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू। थापाथली क्याम्पस, त्यसैगरी पश्चिमाञ्चल डब्लुआरसी, पूर्वाञ्चल धरान र चितवन इन्जिनियरिङ क्याम्पस। प्राइभेट कलेजहरू चाहिँ यहाँ लिस्टेड अनुसार छन् र यी चाहिँ प्राय काठमाडौँ, भक्तपुर र ललितपुरमै अवस्थित छन् र यो कलेजहरू बारेमा धेरै जान्न मन भए तपाईहरुले माथि दिएको वेबसाइटमा भिजिट गर्नुहोला। अब कुन कुन इन्जिनियरिङ चाहिँ हाम्रो आइओईले अफर गर्छ फर ब्याचलर भनेर तपाईहरुले यहाँ लिस्ट हेर्न सक्नुहुन्छ, जुनमा सिभिल, कम्प्युटर, इलेक्ट्रोनिक्स, त्यसै गरी आर्किटेक्चर 5 वर्षे कोर्स पनि रहेको छ। कतिवटा सिट्सहरू चाहिँ छन् अब हाम्रो कन्स्टिट्युसनल क्याम्पसमा आइओई अन्तर्गत भन्नुपर्दाखेरि पुल्चोक क्याम्पसमा सिभिलतर्फ 108 रेगुलर र पूर्णशुल्कीय 84, मतलब फुल पेमा चाहिँ 84 सिट छ। यसै गरी आर्किटेक्चरमा 24 24। यसरी नै तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ कुन कलेजमा कतिवटा सिट्सहरू रहेको छ भनेर। पुल्चोक, पश्चिमाञ्चल, पूर्वाञ्चल, थापाथली र चितवन इन्जिनियरिङ कलेज, जुनमा चाहिँ आर्किटेक्चर मात्रै रहेको छ। यसरी जम्मा कुल चाहिँ 2040 सिट यहाँ रहेको छ। र प्राइभेट कलेजको कुरा गर्नुपर्दाखेरि 10वटा प्राइभेट कलेजहरूमा कुन कुन फ्याकल्टीमा कतिवटा सिट छ भन्ने कुरा यहाँ चाहिँ राखिएको छ। यो भिडियोबाट तपाईहरु यसमा चाहिँ स्क्रिनसट लगाएर राख्न सक्नुहुन्छ। फी स्ट्रक्चरको कुरा गर्नुपर्दाखेरि रेगुलरतर्फ 51,725 छ भने फुल फीतर्फ 5,19,800 चाहिँ फुल फी चाहिँ रहेको छ, जुन चाहिँ सरकारी क्याम्पसमा लागू हुने फी स्ट्रक्चर हो है। र स्कलरसिप को कुरा गर्नु पर्दाखेरि 100% स्कलरसिप अर जेरो पेमेन्ट भन्ने हुँदैन। रेगुलरमा एडमिसन हुनु नै स्कलरसिप आउनु भन्ने कुरा हो। र डिफ्रेन्ट क्याम्पसहरूमा चाहिँ डिफ्रेन्ट सर्ट्स अफ स्कलरसिप्सहरू हुन्छ, marginalised, poor and academically brilliant स्टुडेन्टहरूलाई target गरेर युजिसीद्वारा केही ग्रान्टहरू पनि हुन्छ जुन स्कलरसिप अन्तर्गत नै पर्दछ। अब कोटा सिस्टमबाट भर्ना हुने स्टुडेन्ट्सहरू जुन रेगुलर अथवा हामी ओपन ऱ्याङ्कबाट भएन, उहाँहरूलाई चाहिँ कोटा सिस्टम पनि छ, जसमा महिला कोटा हरेक कलेजमा कन्स्टिट्युसनल क्याम्पसमा चाहिँ 10% अफ टोटल सिट्स चाहिँ महिलाको लागि चाहिँ छुट्याएको हुन्छ, जुन कुन फ्याकल्टीमा कुन कलेजमा कतिवटा सिट यो चार्ट हेरेर तपाईँहरू थाहा पाउन सक्नुहुन्छ टेबल हेरेर। मार्जिनलाइज्ड र अन्डर प्रिभिलेज्ड कम्युनिटीहरूको लागि चाहिँ यहाँ कसलाई कति पर्सेन्ट चाहिँ कोटा दिइने भन्ने कुराहरू यहाँ उल्लेख गरेको छ। सो यो कुराहरू तपाईँहरूले हेरेर यसको पनि स्क्रिनसट चाहिएमा लगाउन सक्नुहुन्छ। र quota system as per college, कुन कलेजमा कतिवटा, कुन फ्याकल्टीमा कतिवटा सिट्सहरू भन्ने कुरा पनि यहाँ मैले राखिदिएको छु। अब स्कलरसिप कोटाबाट पाउनको निम्ति तपाईहरुले के के डकुमेन्ट्सहरू चाहिन्छ भन्ने कुराहरू यहाँ विस्तृत रूपमा छ। तर यसको समरी भन्नुपर्दाखेरि 8, 9, 10 तपाईहरुले गभर्नमेन्ट स्कुल पढेको हुनु पर्यो, 11 र 12 पनि गभर्नमेन्ट कलेज अथवा गभर्नमेन्ट कलेज नपढेको भए पनि कुनै गभर्नमेन्टले चाहिँ नेपाल गभर्नमेन्टले दिइने स्कलरसिपहरू चाहिँ तपाईहरुले पाउनु भएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। मिनिमम सी ग्रेड त चाहियो र कुन क्याटेगोरीमा पर्नुहुन्छ त्यसको डकुमेन्ट्सहरू बनाउनु पर्यो तपाईहरुले, र तपाईहरु चाहिँ अन्डर पोभर्टी क्याटेगोरीभित्र पर्नुहुन्छ भन्ने कुरा वार्ड र म्युनिसिपालिटीबाट त्यो डकुमेन्ट पनि बनाउनु पर्छ। र यसमा ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि तपाईहरुले यदि कोटाबाट अप्लाई गर्दै हुनुहुन्छ भने फुल फीमा कहिले पनि अप्लाई नगर्नुहोला। त्यस्तो गरेको खण्डमा तपाईहरु दुईटैबाट चाहिँ किक आउट हुन सक्नुहुन्छ। स्कलरसिप प्राइभेट कलेजमा 10% अफ टोटल एडमिटेड हुन्छ र त्यो स्कलरसिप चाहिँ रेगुलर स्टुडेन्टहरूले जुन कन्स्टिट्युसनल क्याम्पसमा 52,000 तिर्नुपर्ने हुन्थ्यो त्यति नै तिर्नुपर्छ। एडमिसन गर्दा के के चाहिन्छ भन्दाखेरि चाहिँ मिनिमम सी ग्रेड चाहियो हरेक सब्जेक्टमा, 2.4 GPA चाहिँ अन एग्रिगेट चाहियो तपाईहरु साइन्स फ्याकल्टी लगेर आउनु भएको छ भने। र डिप्लोमा पढेकोहरूले चाहिँ कुनै कुनै कलेजमा मेनली टियुमा चाहिँ पुल्चोक क्याम्पसमा सिभिलतर्फ भर्ना लगाउन सक्नुहुन्छ।
इन्ट्रान्स एक्जाम क्लियरेन्स त चाहियो, अब अहिले लगेको इन्ट्रान्स एक्जाम तपाईँहरूले क्लियर गरेको हुनै पर्यो र यही इन्ट्रान्स एक्जाम क्लियर गर्नको निम्ति तपाईँहरूले प्रिपरेसन गर्नुपर्ने हुन्छ। र तपाईँहरूले थाहा पाइसक्नुभयो कि रेगुलर क्याटेगोरीको फी कति र हाम्रो फुल फी क्याटेगोरीको फी कति, 52,000 र 5,20,000मा तपाईँहरूले पक्कै पनि डिफ्रेन्स देख्न सक्नुहुन्छ होला। यो त हामीले सरकारी क्याम्पसको कुरा गर्दैछौँ, अझ प्राइभेटमा कम्प्युटर सिभिल जस्तो सब्जेक्ट्सहरू पढ्नु पऱ्यो भने तपाईँहरूले 12 लाखसम्म पनि पे गर्नुपर्ने हुनसक्छ, 12 देखि 15 लाखसम्म पनि। सो यो कुरालाई ध्यानमा दिएर तपाईँहरूले बेटर ऱ्याङ्कको लागि प्रिपरेसन गर्नु पर्यो। र काठमाडौँमा पढ्ने कि काठमाडौँ बाहिर पढ्ने, पुल्चोक क्याम्पसमा पढ्ने कि आउट अफ भ्याली लाइक WRC एआरसीमा पढ्ने भन्ने कुराहरू तपाईँहरूले पहिला नै माइन्डमा राखेर त्यही अनुसार प्रिपरेसन गर्नु पर्यो। र आफूले चुज गरेको फ्याकल्टी पाएन भने त्यो पढ्नुको कुनै अर्थ छैन, सफर मात्रै भइन्छ। सो आफूले चुज गर्ने फ्याकल्टी कम्प्युटर सिभिलहरू पढ्नु छ भने तपाईँहरूले बेटर ऱ्याङ्क ल्याउनु पर्यो, त्यसको लागि राम्रो प्रिपरेसन गर्नु पर्यो। र बाँकी होस्टेल पाउने कुराहरू पनि ऱ्याङ्कमा डिपेन्ड हुन्छ। जुन चाहिँ एकाडेमिकल्ली पुवर ब्याकग्राउन्ड र अलिक जियोग्राफिकल्ली टाढाको स्टुडेन्टहरू हुनुहुन्छ भने उहाँहरूलाई हेल्पफुल हुनसक्छ। तपाईँहरूले होस्टेल रुम पाउनुभयो भने तपाईँहरूले एकदम लो फीमा बस्न पाउनुहुन्छ। अब कहिले चाहिँ इन्ट्रान्स प्रिपरेसन गर्दा चाहिँ बेटर हुन्छ भन्दाखेरि तपाईँहरूले यदि इन्जिनियरिङ बन्छु नै भनेर 11 12देखि नै थाल्नु भएको छ भने that is the best है। बेटर अप्रोच चाहिँ तपाईँहरूले यदि प्री इन्जिनियरिङ गर्नुभएको थियो र राम्रोसँग कभर टपिकहरू गर्नुभएको छ भने त्यो चाहिँ अप्रोच राम्रो हो। र अबको 3 महिना राम्रोसँग पढ्छु म, बाहिर ननिस्की पढ्छु भन्छ भने त्यो नि गुड। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ इन्ट्रान्स भन्ने कुरा कहिले पनि लाइक तपाईँहरूले धेरै नलेज भएर मात्रै होइन कि तपाईँहरूले how smartly you grab that भन्ने कुरा चाहिँ इन्ट्रान्समा रिलेट हुन्छ। र तपाईँहरू इन्ट्रान्समा चाहिँ आइईको चाहिँ डिफ्रेन्ट टाइम जोनमा डिफ्रेन्ट क्वेसन सोध्ने भएकोले गर्दाखेरि you need to be smart enough and prepared well होइन। र तपाईँहरू प्लस टूको स्टुडेन्ट जुन चाहिँ तपाईँहरूको एकदम क्लियर कन्सेप्टको तपाईँहरूमा छ भने तपाईँहरूले IEE entrance just by appearing पनि क्र्याक गर्न सक्नुहुन्छ है। अर्को कुरा अब कसरी चाहिँ प्रिपरेसन गर्ने भन्ने कुरा हुनुभयो, तपाईँहरूमा धेरैमा डाउट हुनसक्छ, तर सेल्फ स्टडी चाहिँ तपाईँहरूले यदि पहिला आफैले सेल्फ स्टडी गर्नुहुन्छ अनि इन्ट्रान्स क्लासहरूमा चाहिँ त्यो कुराहरू पढ्नुहुन्छ र नआएको कुरा सरहरूलाई सोधेर डाउट क्लियर गर्नुहुन्छ र हरेक विकली हुने मोडल टेस्टहरूलाई चाहिँ सिन्सियरली दिनुहुन्छ भने you are the best preparation गर्ने मान्छे है। अनि अर्को के हुन्छ भन्दाखेरि इन्ट्रान्स प्रिपरेसन सेन्टरहरू हुन्छ, जसमा चाहिँ हामीले के के हेर्नुपर्ने हुनुहुन्छ भन्दाखेरि एक्सपिरियन्स टिचर हुनुहुन्छ कि हुनुहुन्न, अनि त्यो एक्सपिरियन्स टिचर मात्रै भएर भएन, उहाँहरूले चाहिँ कति इनर्जी दिएर पढाउनुहुन्छ। धेरै पुरानो टिचरहरूले चाहिँ एक्सपिरियन्स चाहिँ हुन्छ, तर उहाँहरूले पढाउने कुराहरूमा चाहिँ अलिक अल्छी गरिदिने, एकचोटि मात्रै पढाएर छोडिदिने पनि हुन्छ। त्यस्तो चाहिँ गर्ने टिचरहरू खोज्ने कि तपाईँहरूले इनर्जेटिक टिचर खोज्ने भन्ने कुराहरू पनि तपाईँहरूमा डिपेन्ड भयो। अर्को कुरा क्लासमा कतिजना राखेर पढाइन्छ भन्ने कुराले नि इम्पोर्टेन्ट रोल प्ले गर्छ। तपाईँहरू 200 जनाको स्टुडेन्टको होलमा पढ्नुहुन्छ भने तपाईँहरूले क्वेसन सोध्ने चान्स पाउनु हुँदैन। अर्को कुरा डाउट सोल्युसन टिम छ कि छैन, तपाईँहरूले यदि छ कि आएन भने सरलाई सोध्ने टाइम, सरसँग एन्सर गर्ने टाइम छ कि छैन, अथवा तपाईँहरू कुनै सिनियर अथवा त्यहाँ तपाईँहरू कुनै टिमलाई चाहिँ तपाईँहरूको डाउट सोध्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा, अनि अफोर्डेबल प्राइस छ कि छैन, तपाईँहरू बस्ने नजिक छ कि छैन भन्ने कुरा, र तपाईँहरू त्यहाँ चाहिँ एउटै बसमा चढेर त्यो ठ्याक्कै बसबाट ओर्लेर त्यो ठाउँमा चाहिँ पुग्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू ध्यानमा चाहिँ राख्नु होला है। अब कोही सेल्फ लर्नर छ भने उहाँहरूले अनलाइन भिडियोज युट्युबबाट हेरेर पनि पढ्न सक्नुहुन्छ। अब कता पढ्ने भन्दाखेरि चाहिँ हामी एज अ पाई एकाडेमीले चाहिँ अनलाइन कोर्सहरू पनि दिन्छौँ र अफलाइन कोर्सहरू पनि एभाइलेबल छ। जुन चाहिँ आउट अफ भ्याली स्टुडेन्ट हुन्छ उहाँहरूले जुनले टेक्नोलोजीलाई चाहिँ एकदम राम्रोसँग युज गर्न सक्नुहुन्छ उहाँहरूलाई हामी अनलाइन क्लास लिन नै आग्रह गर्दछौँ। र भ्यालीभित्र भएको जसले चाहिँ फिजिकल क्लास जोइन गर्न चाहनुहुन्छ तपाईँहरूको निम्ति चाहिँ why अस भन्ने कुरा चाहिँ हामीले चाहिँ अब फिजिक्स फ्याकल्टीमा तपाईँहरू हेर्न सक्नुहुन्छ अनुभवी टिचरहरू, म्याथमेटिक्स फ्याकल्टीमा पनि एकदमै अनुभवी टिचर हुनुहुन्छ। यसै गरी इङ्ग्लिसमा पनि हामीले इङ्ग्लिस केमिस्ट्रीमा पनि एकदमै अनुभवी टिचरहरू लिनुभएका छ। फी स्ट्रक्चरको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले वैशाख जेठ 5 गतेभित्र एडमिसन गर्नुभयो भने तपाईँहरूलाई विशेष छुटको अवसर यहाँ दिइएको छ। र हाम्रो लोकेसनको कुरा गर्नुपर्दाखेरि हामी Maitighar Mandala opposite to Saint Xavier college रहेका छौँ। अब नेपालमा इन्जिनियरिङ किन गर्ने भन्नुपर्छ, यति भन्दै thank you. तपाईँहरूले जोइन गर्नुहुनेछ र राम्रोसँग पढ्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। धन्यवाद।